यही वैशाख 8 र 9 गते गर्न लागेको महाधिवेशन प्रतिनिधि परिषदको पहिलो बैठक का एजेन्डाहरूको बारेमा हामीले छलफल गऱ्यौँ। यहाँहरू सबैलाई थाहा छ, हाम्रो पार्टीले दशौँ महाधिवेशनपछि महाधिवेशनमा सहभागी डेलिगेटहरू आउने 5 वर्षका लागि उहाँहरू भ्यालिड रहने, उहाँहरूले आफूले बनाएको नेतृत्व र आफूले बनाएको नीति कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा दुई महाधिवेशनको बिचमा यसको पिरियोडिकल रिभ्यू पनि गर्ने, समीक्षा पनि गर्ने र आवश्यक दिशानिर्देश गर्ने गरी यसको एउटा टिओआर छ भनेदेखि दोस्रो चाहिँ विधान महाधिवेशन पनि यी डेलिगेटहरूले नै गर्ने गरी एउटा त्यो विशेष संरचना निर्माण गरेका छौँ। त्यो बैठक महाधिवेशन प्रतिनिधि परिषदको पहिलो बैठक चाहिँ हामीले 2081 साल वैशाख 8 गते बिहान 11 बजे सनराइज हल गोदावरीबाट सुरु गर्नेछौँ। त्यो बैठकमा महाधिवेशनका प्रतिनिधिहरू 2153 जना महाधिवेशन प्रतिनिधिहरू सहभागी हुनुहुनेछ। त्यसका अलावा महाधिवेशनपछि केन्द्रीय कमिटीमा थप हुनुभएका केन्द्रीय सदस्यहरू र केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय निर्वाचन आयोग, अनुशासन आयोग र केन्द्रीय लेखा आयोगका साथीहरू पनि त्यसमा चाहिँ सहभागी हुनुहुनेछ। करिब 2500 जतिको यो कार्यक्रम हुनेछ। यसमा अध्यक्षको राजनीतिक प्रतिवेदन, महासचिवको सङ्गठनात्मक कामको लेखाजोखा सम्बन्धी प्रतिवेदन र चारवटा आयोग र परिषद, सल्लाहकार परिषदको बैठक प्रतिवेदन गरेर हामीले चाहिँ त्यसमा व्यापक छलफल गर्नेछौँ र हाम्रो पार्टीलाई हामीले जुन निर्णायक राष्ट्रिय शक्ति बनाउने, आगामी निर्वाचन मार्फत निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेर भनेका छौँ, त्यो राष्ट्रिय शक्ति बनाउनका निम्ति गर्नुपर्ने हाम्रा कामहरू के हुन् भन्ने बारेमा 2500 त्यो डेलिगेटहरूले एकदमै राम्रोसँग त्यसमा चाहिँ छलफलहरू गर्नुहुनेछ, सहभागीहरूले त्यसमा छलफल गर्नुहुनेछ। यो 8 र 9 गतेको कार्यक्रम हो। 10 गते हामीले हाम्रो पार्टी स्थापनाको 75औँ वर्ष पुरा भएर हामी 76औँ वर्षमा प्रवेश गर्दैछौँ। त्यो 75 वर्षको एउटा विशेष इभेन्ट पनि हामीले आयोजना गर्छौँ। यसमा अलिकति त अब नागरिक उन्मुक्ति पार्टीभित्र केही केही समस्याहरू देखियो, त्यसको प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ। केही कानुनी प्रश्नहरू पनि खडा भएका छन्, जस्तो संसदीय दलको नेता को हो भन्ने कुराको वैधानिक निर्क्योल गर्नुपर्ने होला। दुवैतर्फबाट दाबी प्रस्तुत भएको छ। सम्भवतः प्रदेश प्रमुखले त्यस सम्बन्धी कानुनी जिज्ञासाहरू पनि लिनुहुन्छ। मलाई विश्वास छ कि केन्द्रमा जुन सत्ता सहकार्य भएको छ त्यही सत्ता सहकार्य अनुरूपै त्यहाँ चाहिँ प्रदेश सरकार बन्छ, मुख्यमन्त्री त्यसै गरी आउनुहुन्छ। किनभने नेकपा यसभित्र तलका साथीहरूले, खास गरेर दलको नेताले चाहिँ यहाँको सहमति विपरीत पत्र दिएको भए पनि केन्द्रका नेताहरूले चाहिँ त्यसो नगर्नुहोस्, त्यो गलत हो, फिर्ता लिनुहोस् भनेर निर्देशन दिएको पनि सार्वजनिक सञ्चार माध्यमहरूमा आएको छ। यो जुन सहकार्य माथि केन्द्रमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा, स्वतन्त्र पार्टी र नेकपा यस सहित नागरिक उन्मुक्तिको समेत समर्थनमा जुन सहकार्य बनेको छ त्यही कोर्सहरू अनुसार नै सुदूरपश्चिमको राजनीति पनि त्यही ढङ्गले अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ। कोशीको हकमा स्वाभाविक रूपले मुख्यमन्त्रीजीले उहाँले बहुमतको समर्थन गुमाउनु भएको छ। प्रष्ट रूपले त्यहाँ बहुमत नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट जुन प्रस्तुत गरिएको छ यस समेत गरेर प्रष्ट बहुमत छ र 2078 साल असार 28 गते सर्वोच्च अदालतले जे परमादेश जारी गर्यो त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनमा जुन नजिर बसाल्यो कि संसदबाट सरकार बन्ने विकल्प बाँकी रहेसम्म चाहिँ मध्यावधिमा जान अथवा प्रतिनिधि सदन विघटन हुन सक्दैन भन्ने जुन व्याख्या संवैधानिक सर्वोच्च अदालतले सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको छ त्यो कुरा त्यहीँ लागू, त्यो पनि त्यहीँ लागू हुन्छ। वैकल्पिक सरकार बन्ने प्रश्न भएको हुनाले राम्रो यही हुन्छ कि मुख्यमन्त्रीजीले त्योभन्दा अगावै मार्ग प्रशस्त गरिदिनुहोस्, नगर्नुभयो भने त्यो उहाँको गल्ती हुन्छ भन्ने म ठान्छु। यस मामलामा चाहिँ नेपाली, मैले पहिले पनि भन्ने गरेको छु, भनेको छु, अन्त पनि नेपाली काङ्ग्रेसले जे माग लिएर सदनमा उसले चाहिँ अवरोध गर्यो।
यो बिल्कुल तर्कसङ्गत भएन। हामी सबै सदनमा रहेका सबै दलहरू हामी सहमत छौँ कि सहकारीमा धेरै खालका समस्याहरू देखिए, त्यसको बारेमा सम्बन्धित मन्त्रालय भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले पनि कतिपय कामहरू गरेको छ। सहकारी पीडितहरूसँग अस्ति भर्खर सम्झौता पनि भएको छ। यसको साङ्गो पाङ्गो चाहिँ अनुसन्धान गर्ने र सहकारी पीडितहरूको रकम कसरी उनीहरूसँग चाहिँ उनीहरूलाई फर्काउन सकिन्छ भन्ने बारेमा अध्ययन गर्ने कुरामा सत्तामा रहेका सबै दलहरू हामी सहमत नै छौँ। तर एकजना व्यक्ति विशेषलाई निशाना बनाएर नेपाली काङ्ग्रेसले जे गरेको छ त्यो राजनीतिक प्रतिशोध मात्रै देखिन्छ। किनभने उहाँहरू यो सहकार्य सुरु हुने बेलासम्म 20 गते, 21 गते, 22 गतेसम्म त उहाँहरू धाइरहनु भएको थियो। कहिले माधव नेपाल कहाँ पुग्नु भएको थियो प्रधानमन्त्री बन्नुहोस् भनेर, कहिले रवि लामिछानेजी कहाँ पुग्नुभयो। आफूले प्रधानमन्त्री प्रस्ताव गर्दाखेरि सम्बन्धित व्यक्ति योग्य हुने, अनि त्यस पछाडि त्यो समीकरण चाहिँ उहाँले मन पराउनु भएन, त्यो गठबन्धन मन पराउनु भएन, अर्को समीकरणमा जानुभयो भन्ने बित्तिकै चाहिँ सदनै चल्न नदिने, त्यो पनि नेपाली काङ्ग्रेसको सबभन्दा बढी अर्घेलाई म कहाँनिर देख्छु भनेदेखि ए बाबा, जुनसुकै कानुनले पनि के भन्छ भन्दाखेरि चाहिँ कोही दोषी, पहिलो कुरा त दोषी प्रमाणित नहुन्जेलसम्म त्यसलाई इनोसेन्ट मान्नुपर्छ भन्छ। दोस्रो, केही अभियोग लाग्यो भने पनि उसले स्पष्टीकरण त दिन पाउनुपर्छ नि त। अनि सदनमा गएर मैले मेरो बारेमा लागेका चाहिँ आरोपहरूको बारेमा बोल्छु भन्दाखेरि पनि बोल्न रोक्ने भनेको चाहिँ त्यो अर्घेलाई हो। त्यस कारणले गर्दाखेरि यो सरकार डराएर भाग्यो आदि इत्यादि भन्ने कुरा उहाँहरूको चाहिँ एउटा राजनीतिक एक खालको कस्तो देखिन्छ नेपाली काङ्ग्रेसका पछिल्ला अभिव्यक्तिहरू हेर्दाखेरि भने उहाँहरूले एक खालको एकदमै अनपेक्षित अप्रत्याशित स्थितिको सामना गर्नु पर्यो। सरकारबाट यसरी हटिन्छ भन्ने कुरा टुङ्गै थिएन। 20 वर्षको उहाँहरूले चाहिँ गफ दिइरहनु भएको थियो, घामजुन रहेसम्म नै यो गठबन्धन जान्छ भन्दै हुनुहुन्थ्यो, गठबन्धन गएन। त्यसपछि अलिकति किङ कर्तव्य विमूढ भए जस्तो, एकदम राजनीतिक रूपले अन्यल भए जस्तो, सक भए जस्तो, त्यो सकको अभिव्यक्ति हो। त्यस्ता कुराहरूको कुनै अर्थ हुँदैन। आउनुहोस् त राष्ट्रिय समस्याहरूको बारेमा छलफल गरौँ, हामी ओपन छौँ, तर व्यक्ति विशेषलाई गरेर पूर्वाग्रह ढङ्गले गर्ने कुरा चाहिँ उचित हुँदैन।